नमस्कार। हाम्रा प्रधानमन्त्री बालेन हुन् कि बालेन्द्र शाह? मैले यसो भनिरहँदा तपाईलाई लाग्न सक्छ यो मान्छेले के भन्न खोजेको हो। आखिर बालेन्द्र शाह र बालेन त एउटै व्यक्ति हुन्। उनीहरू निश्चय पनि एउटै व्यक्ति हुन्, तर यी दुईटा नामले या उपनामले भनौँ उनको फरक फरक परिचय दिन्छ। बालेन उनको हिजोको परिचय हो, बालेन्द्र शाह वर्तमानको। प्रधानमन्त्रीका रूपमा उनी बालेन्द्र शाह बढी हुन्, र्‍याप सिङ्गरका रूपमा बालेन। र्‍याप र राजनीति फरक फरक कुरा हो। र्‍यापरका रूपमा उनी नबोल्दा पनि हुन्थ्यो, तर राजनीतिले सधैँ चुपचाप बसिरहने छुट दिँदैन। भलै प्रधानमन्त्री भए पनि सिंहदरबारमा बालेन्द्र शाहभन्दा बढी बालेन मनोविज्ञान हाबी भएको देखिन्छ। त्यसैले उनी सार्वजनिक रूपमा त्यति देखिँदैनन्, त्यति धेरै बोल्न पनि चाहँदैनन्, नेपथ्यमै रमाउँछन्, अलुप जीवन रुचाएको देखिन्छ। हिजोका थुप्रै बढी बोलिरहने नेताहरू जस्तो प्रधानमन्त्री हामीलाई पक्कै चाहिएको छैन, तर सङ्कटका बेला पनि मुख खोल्दै नखोल्ने अभिभावक पनि नेपाली नागरिकले पक्कै खोजेका होइनन् होला। असामान्य अवस्थामा पनि मौन बस्दाखेरि राजनीतिमा कसरी अरूले माइलेज लिइदिन सक्छ भन्ने दृष्टान्त भर्खरै तपाईँ हाम्रो सामु देखिएको छ सुनसरीको दुखान्त घटनापछि। जसरी त्यहाँ उठेको साम्प्रदायिक झडपको झिल्कोले मधेसका अरू जिल्लालाई पनि लपेट्ने खतरा बढ्दै थियो, त्यसबेला प्रधानमन्त्रीले तत्कालै हस्तक्षेप गर्नुपर्थ्यो, संयम रहन जनतालाई सम्बोधन गर्नुपर्थ्यो। उनको कुरा सुनिन्थ्यो पनि, त्यसको प्रभाव पर्थ्यो पनि। जसरी जेनजी विद्रोहका बेला उनले गरेको आग्रहले परिस्थितिलाई न्युट्रलाइज गर्न एक हदसम्म भूमिका खेलेको थियो, तर यसपटक प्रधानमन्त्रीको त्यस्तो भूमिका देखिएन। त्यो भूमिकामा राजसभा सभापति रवि लामिछाने देखा परे। सुनसरी घटनापछि सरकार प्रमुखले गर्नुपर्ने प्राथमिक कार्यहरू प्रधानमन्त्री शाहबाट नभई सभापति लामिछानेबाट भएको देखियो। समयमै सद्भाव सन्देश जारी गर्ने, सर्वदलीय बैठक डाक्ने, विपक्षी दलहरूसँग समन्वय मिलाउने, संयुक्त अपिल निकाल्ने, जनतालाई संयम हुनको निम्ति आह्वान गर्ने अनि राष्ट्रपति कहाँ गएर यी सबै घटनाक्रमको बारेमा ब्रिफिङ गर्ने। मैले यी कामहरू रवि लामिछानेले गर्नै हुँदैन थियो भनेको होइन, तर यस्तो असामान्य घडीमा प्रधानमन्त्री शाहले फेसबुकमा एउटा टिप्पणी लेख्ने बाहेक जुन स्तरको सक्रियता देखाउनु पर्थ्यो, आम नागरिकलाई जसरी ढाडस दिनु पर्थ्यो, अभिभावकत्व जसरी निर्वाह गर्नु पर्थ्यो, ती सबै आधारभूत दायित्वमा उनी चुकेको देखियो। उनले आफ्नो भूमिकालाई आफै खुम्च्याउने काम गरेको जस्तो पनि यसले भान पार्यो। अब यस्तो किन हुनु हुँदैन? जरुरी पर्ने ठाउँमा प्रधानमन्त्री किन बोल्न जरुरी छ? जान पनि किन जरुरी छ? भेटघाट गर्न किन जरुरी छ? जनता, संसद, रासोपा, राष्ट्रपति र राष्ट्रसङ्घ, यससँग जोडिएका पाँचवटा पाटोबाट म यसलाई केलाउँदैछु। अङ्ग्रेजीमा एउटा टर्मिनोलोजी छ, काउन्टर कल्चरल मुभमेन्ट। यो यस्तो अभियान हो जसले मूलधारमा प्रचलित मूल्य मान्यताहरू र विश्वासहरूमा फिटिक्कै विश्वास गर्दैन, परम्परागत नियम र तौर तरिकालाई अस्वीकार गर्छ, बोल्ने, लाउने, खाने सबै कुरामा आफूलाई फरक देखाउन चाहन्छ, भनौँ न परिवर्तन चाहन्छ। यसका थुप्रै उदाहरणहरू छन्। पश्चिमा जगतमा सन् 1960को दशकमा सुरु भएको हिप्पी आन्दोलन यसैको एउटा दृष्टान्त थियो। अमेरिका र युरोपबाट आउने यी हिप्पीहरूको गन्तव्य कुनै बेला हाम्रै काठमाडौँका झोछे लगायतका गल्लीहरू पनि बनेका थिए, तपाईँलाई थाहै छ, जसलाई त्यसबेला फ्रिक स्ट्रिट भनिन्थ्यो। प्रधानमन्त्री बालेन्द्र शाहले अँगालेको र्‍याप म्युजिक पनि यस्तै काउन्टर कल्चरल मुभमेन्टकै एउटा हिस्सा हो। यो पहिले मूलधारकै सङ्गीतको विपरीत कित्ताबाट सुरु भएको थियो। भलै समयक्रममा र्‍याप म्युजिक पनि कमर्सियल कारणले गर्दा र अरू कारणहरूले गर्दा मेन स्ट्रिम म्युजिकमै समाहित हुँदै आयो, यो अलग कुरा भयो। र्‍याप गीतहरूले संस्थापन विरुद्ध अर्थात् इस्टाब्लिसमेन्ट विरुद्ध आवाज उठाउने, समाजका स्थापित मूल्य मान्यतालाई स्वीकार नगर्ने यस किसिमका सन्देशहरू दिन्छन्। हरेक कुरामा डिपार्चर खोज्छन्। हिपहप कल्चरले सिकाउने नै यही हो। प्रधानमन्त्री बालेन्द्र शाहको फरक मनोविज्ञान बुझ्न काउन्टर कल्चरको यो पाटोलाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। उनले प्रचलित कार्यशैलीलाई नपछ्याइरहेको, नबोलिरहेको वा हामीले देख्दै आएका नेताहरूले जस्तो व्यवहार नगरिरहेको, परम्परागत शैलीमा भाषणबाजी नगरेको एउटा कारण यो पनि होला। अब कसै कसैलाई त सार्वजनिक रूपमा बोल्न, प्रस्तुत हुन, मासको अगाडि भाषण गर्न अलि हिचकिचाहट हुन्छ। यो व्यक्तिगत स्वभावको कुरा पनि हो। अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह हुन्। बालेन उनको हिजोको अवतार हो र्‍याप सिङ्गरका रूपमा। बालेनको अवतारका रूपमा उनले हिजो चमेलीका गीतहरू गाउँदै गर्दा कसैसँग नबोले पनि हुन्थ्यो, बोले पनि हुन्थ्यो। उनको उस बेलाको भूमिकाले सार्वजनिक जवाफदेहिताको खासै माग गर्दैनथ्यो, उनलाई व्यक्तिगत स्वतन्त्रता धेरै नै थियो। तर अहिले उनी बालेन मात्र होइनन्, बालेन्द्र शाह हुन्, लोकतान्त्रिक गणतन्त्र नेपालका सरकार प्रमुख।
अब उनी संस्थापनको विपक्षी कित्तामा बसेका व्यक्ति होइनन्, संस्थापनकै मुख्य सञ्चालक हुन्। यसको केन्द्रमा उनी नै छन्। त्यसैले उनको भूमिका पनि बदलिएको छ। कसैलाई बाल मतलब गर्दिन भन्ने मनमौजी अवस्थाबाट अब उनी बाहिर निस्कनु पर्ने हुन्छ। हिजोका बालेनले नबोल्दा पनि हुन्थ्यो, अहिलेका बालेन्द्र शाहले आवश्यक पर्दा बोल्नै पर्ने हुन्छ। उनको जिम्मेवारीले यो दायित्व थपेको छ। जनतालाई उनले जवाब दिनै पर्ने हुन्छ। त्यसैले उनले आफूलाई बालेन अवतारबाट बालेन्द्र शाहमा साँच्चै नै रूपान्तरित गर्नुपर्ने अहिले खाँचो छ। बालेन भर्सेस बालेन्द्र शाहको अवस्था अब रहिरहनु हुँदैन। हिजो बालेन नबोलेरै सफल भएका हुन्। अरू धेरै नेताले धेरै बोलिरहेको अवस्थामा उनले नबोलेरै चुनाव जितेका थिए। प्यार प्यार बोलिरहने नेताहरूको बोली उनले ब्यालेटबाटै बन्द गराइदिएका थिए। देशैभरिको चुनावी अभियान गर्दाखेरि पनि उनले कुल मिलाएर आधा घन्टा पनि बोलेनन्, त्यति पनि भाषण गरेनन्, कसैलाई अन्तर्वार्ता पनि दिएनन्, पत्रकार सम्मेलन पनि गरेनन्, तर उनी विजेता बन्न पुगे। त्यहाँनिर उनी सफल भए। यहाँनिर बुझ्नुपर्ने कुरा के हो भने बालेन्द्र शाह अरू धेरै नेता जस्तो तल्लो तहबाट उठ्दै उठ्दै आएका इभोल्युसनरी प्रक्रियाबाट लिडर भएका नेता होइनन्। उनको लिडरसिप योजनाबद्ध तरिकाबाट प्लान ढङ्गले तयार भएको हो। कस्तो लुगा लगाउने, कस्तो चस्मा पहिरिने, त्यसमा कति मोटो फ्रेम राख्ने अनि कति लामो दारी पाल्ने, जुङ्गाको स्टाइल कस्तो राख्ने, बिस्तारै हिँड्ने कि दगुरे जस्तो देखाउने, अनि कुन रङको प्रयोग बढी गर्ने, फेसबुकमा कतिवटा पोस्ट गर्ने, कहिले गर्ने, कस्तो किसिमका फोटो र भिडियोहरू राख्ने, अनि कसलाई भेट्ने कसलाई नभेट्ने, कोसँग बोल्ने कोसँग नबोल्ने, यस्ता तमाम कुराहरूमा उनले ध्यान दिएर आफ्नो इमेज बिल्डिङ गरेका हुन्। यसमा उनलाई सघाउने सल्लाहकारहरू, सहयोगीहरू पनि छँदै नै थिए। उनले जताभावी नबोल्ने भन्ने कुरा पनि सायद यही लार्जर स्ट्राटेजीसँग जोडिएर आएको कुरा हो, जसको धङधङीमा अहिले पनि उनी छन्। चुनाव जित्न र प्रधानमन्त्री बन्नसम्म यो स्ट्राटेजी ठिक थियो होला, तर राज्य चलाउँदा उही तरिका ठिक भइरहन्छ भन्ने होइन। कहीँ पनि सधैँ एउटै फर्मुला काम लाग्छ भन्ने पनि होइन, किनभने अल्गोरिदम र ब्यालेट बक्स एउटा कुरा हो, स्टेटक्राफ्ट अर्कै कुरा हो। बालेन्द्र शाह पनि हिजोका प्रधानमन्त्री केपी शर्मा ओली जस्तै बोलेको बोलै गरून्, बोलेरै विवादमा परुन्, आफै विवाद निम्त्याउन् भन्ने मेरो आशय पटक्कै होइन। तर आवश्यक परेका बखत पनि उनी नबोल्दाखेरि समस्या जेलिन्छ, अझै बढ्दै जान्छ, उनको आफ्नै प्रभावकारिता पनि खुम्चिन्छ। यो कुरालाई सायद उनले अब राम्ररी आत्मसात गरिहाल्नुपर्छ। भर्खरै भारतमा भएको घटनाक्रमलाई नै पनि हामीले हेर्न सक्छौँ। त्यहाँ नेपालकै जस्तो जेनजी आन्दोलन जब सुरु भयो, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सुरुमा त नबोलेरै त्यसलाई ठिक पार्न खोजे, वास्तवमा पुलिस दमन नै गर्न खोजे, तर त्यो सम्भव नहुने देखेपछि उनले तत्कालै रणनीति फेरे। जेनजी र युवाजनहरूले हेर्ने इन्स्टाग्राम रिलहरूमा छिर्ने गरी जानी नजानिकन भर्टिकल भिडियोहरू बनाए, समयमै असन्तुष्टिलाई सम्बोधन गर्ने प्रयत्न गरे। त्यसले एक हदसम्म काम पनि गर्यो। अन्ततः त्यहाँको आन्दोलन सम्झौतामा टुङ्गिन पुग्यो। मोदीले समयमै इन्टरभेन नगरेको भए त्यहाँको समस्या जटिल पनि हुन सक्थ्यो। त्यसैले राज्य सञ्चालनका क्रममा जरुरत पर्दाखेरि बोल्न, अझ समयमै बोल्न र जनतालाई सम्बोधन गर्न अत्यावश्यक हुन जान्छ। यो दृष्टान्तलाई पनि हाम्रा प्रधानमन्त्रीले ख्याल गर्न जरुरी छ। अब म काउन्टर कल्चरल मुभमेन्टकै एउटा पाटोमा अलिकति फर्किन्छु। त्योभन्दा अगाडि एउटा अनुरोध गर्न चाहन्छु। यदि तपाईँलाई हाम्रो भिडियो मनपर्छ र सब्सक्राइब गर्नुभएको छैन भने कृपया यसकै मुनतिर रहेको बटन क्लिक गरेर सब्सक्राइब गर्नुहोला। गरिसक्नु भएको छ भने हामी आभारी छौँ। काउन्टर कल्चरल मुभमेन्टको एउटा समस्या के हो भने यो समाजका प्राय सबै रूढिवादको विपक्षमा उभिन्छ, एन्टीमा उभिन्छ, इस्टाब्लिसमेन्टको विपक्षमा बोल्छ। तर संसारमा थुप्रै दृष्टान्तहरू देखिएका छन् जहाँ काउन्टर कल्चरल फेनोमेना आफै चाहिँ इस्टाब्लिसमेन्ट बन्न सकेको हुँदैन। उसले उभार ल्याएको हुनसक्छ, अभियान चलाएको हुनसक्छ, आन्दोलित पनि गराएको हुनसक्छ, तर आफै सत्तामा परिणत हुन सक्दैन। रेयरली अपवाद स्वरूप मात्र यस्ता घटनाहरू भएका छन्। हाम्रोमा पनि त्यही अपवाद भएको हो। बालेन्द्र शाहको प्रधानमन्त्रीका रूपमा भएको सत्तारोहण यसैको एउटा उदाहरण हो। उनले अपवाद स्वरूप नै सफलता पाएका छन्। आफै इस्टाब्लिसमेन्टको विरोध गर्दा गर्दै त्यसैको शिखरमा पुगेका छन्। अब उनले आफूलाई पुरानै शैलीमा आफूलाई विपक्षी कित्तामै राखिरहने कि रूपान्तरित भएर सफल बन्ने बाटोमा लाग्ने यो प्रश्न उनको सामु छ र एक ढङ्गले यो बिस्तारै चुनौती पनि बन्दै आएको छ। र्‍यापरका रूपमा उनलाई आफ्नो कुरा राख्ने, रोष पोख्ने, गीतबाट आक्रोशहरू छर्ने, व्यक्त गर्ने अनि बाँकी देश दुनियाँको खासै मतलब नगर्ने छुट पनि थियो। अब त्यो सहजता उनलाई छैन।
उनले राष्ट्र चलाउने जिम्मेवारी लिइसकेका छन्। यो उनले सोचविचार गरेर लिएको जिम्मेवारी हो। जनताले त्यही अनुसार उनलाई विश्वास पनि गरेका हुन्। यसै कारण प्रधानमन्त्री बालेन्द्र शाहले र्‍यापर बालेनका कतिपय धङधङ्गीहरू छाड्नुपर्ने हुन्छ। बोल्ने, भेट्ने, प्रस्तुत हुने कतिपय कुराहरू बदल्नुपर्ने हुन्छ। म यहाँ तत्काल गर्नुपर्ने 5वटा पाटाहरू उल्लेख गर्न चाहन्छु। पहिलो, उनले अहिलेसम्म 100 दिन नआएको पनि धेरै भइसक्यो, आफ्ना देशवासीलाई, आफ्ना नागरिकहरूलाई सम्बोधन गरिरहेका छैनन्। त्यो जरुरी छ, किनभने नागरिकको शक्तिबाटै, उनीहरूको मतबाटै बालेन्द्र शाह यो देशको प्रधानमन्त्री बनेका हुन्। त्यसैले जनतालाई एक्नोलेज गर्न, सम्मान गर्न र सम्बोधन गर्न जरुरी छ। अझ बढी जरुरी सङ्कटको बेला देखिँदो रहेछ। सुकुम्बासी प्रकरणदेखि लिएर अहिले यो सुनसरीको घटनाक्रमसम्म आइपुग्दा धेरैवटा यस्ता घटना भएका छन् जहाँनिर जनताले प्रधानमन्त्रीलाई खोजेका छन्, तर प्रधानमन्त्री सिंहदरबार र बालुवाटार कहीँ कतै हराएको अथवा नदेखिएको अवस्थामा रहेका छन्। त्यसैले उनले अहिलेसम्म मिडियासँग बोलेनन्, त्यो उनको व्यक्तिगत रुचिको कुरा होला। पत्रकारका रूपमा मलाई बोलिदिए हुन्थ्यो भन्ने लाग्ला, अन्तर्वार्ता दिए हुन्थ्यो, पत्रकारहरूसँग बोलिदिए हुन्थ्यो भन्ने लाग्ला, तर त्यो उनको व्यक्तिगत रुचिको कुरा हुन सक्छ। तर जनतासँग प्रस्तुत नहुने, नबोल्ने, सम्बोधन नै नगर्ने कुरा लामो समयसम्म त्यो तरिका अपनाउनु ठिक हुँदैन। त्यसैले यसमा उनले पुनर्विचार गर्न जरुरी छ। दोस्रो विषय, उनले संसदलाई ओन गर्नुपर्छ। त्यो संसदको शक्तिबाटै उनी प्रधानमन्त्री बनेका हुन्। त्यहीको अङ्कगणितबाट उनी त्यही तागतबाट सरकार प्रमुखको कुर्सीमा बसेका हुन्। त्यो संसदलाई उनले ओन गर्न सकेको, संसदीय प्रणालीलाई राम्ररी आत्मसात गर्न सकेको देखिँदैन। संसदमा उनको उपस्थिति र उनको सम्बोधन यसकारण पनि जरुरी छ। उनले संसदलाई ओन नगर्दाखेरि, किनभने संसदको मुख्य नेता भनेका प्रधानमन्त्री बालेन्द्र शाह हुन्, त्यो ठाउँ, त्यो रिक्तता अरूले भर्ने सम्भावना हुन्छ, त्यो देखिँदै पनि छ। त्यसकारण पनि उनले त्यो पाटोलाई विशेष ध्यान दिनुपर्छ, किनभने प्रधानमन्त्री बालेन्द्र शाहको उदय एउटा उभारबाट भएको हो, अङ्कगणितभन्दा पनि बढी त्यसको महत्त्व छ। उनले एउटा कथा जनता सामु प्रस्तुत गरेका हुन्, एउटा न्यारेटिभ दिएका हुन्। त्यो न्यारेटिभलाई जनताले विश्वास गरेर उनलाई प्रधानमन्त्री बनाएका हुन्। तपाईँ सांसदहरूको नम्बर नै हेर्नुहुन्छ भने उनीभन्दा पुरानो लिगेसी भएका पुरानो पार्टी रासोपा पनि कम्पेरेटिभली पुरानो पार्टी नै हो, त्यसमा आबद्ध भएका नेताहरू नै बढी देखिन्छन्। त्यो न्यारेटिभले गर्दा मात्र बालेन्द्र शाहलाई उनीहरूले समर्थन गरेका हुन्। त्यो न्यारेटिभमा अलिकति तलमाथि भयो भने, त्यो बदलियो भने त्यहाँको संसदको अङ्कगणित पनि बदलिन्छ। यसकारण पनि संसदलाई उपेक्षा गर्ने, इग्नोर गर्ने काम प्रधानमन्त्रीले गर्नु हुँदैन, त्यसलाई ओन गर्नुपर्छ, मलाई त्यस्तो लाग्छ। तेस्रो विषय रासोपा, रासोपाका सांसदहरू र त्यो पार्टीलाई विश्वासमा लिने कार्य हो। बालेन्द्र शाह फेरि रासोपाको वरिष्ठ नेता भइसकेका छन्, त्यो किसिमको मनोनयन भएको घोषणा गरिसकिएको छ। अहिले थुप्रै किसिमका आकांक्षाहरू रासोपाभित्र छन्। थुप्रै नेताहरू, थुप्रै सांसदहरू मन्त्री पनि बन्न चाहलान्। उनीहरूको त्यो आकांक्षा अहिले धेरैको दबाएर राख्नु परेको अवस्था छ। बिस्तारै त्यो सरकारको विरोधको रूपमा प्रकट हुन थाल्छ, संसदमा प्रकट हुन थाल्छ, सडकमा प्रकट हुन थाल्छ, यदि बालेन्द्र शाहले आफ्नो पार्टीलाई, रासोपालाई नै इग्नोर गरिरह्यो भने। त्यसले गर्दाखेरि उनले वरिष्ठ नेताको रूपमा पनि र सरकारको प्रमुखका रूपमा पनि पार्टीपट्टिको यो जुन जिम्मेवारी हो त्यसलाई पनि इन्कार गर्नुहुन्न। मुख्य जिम्मेवारीमा रवि लामिछाने छन्, तर उनले सरकार प्रमुखको रूपमा, प्रधानमन्त्रीको रूपमा पार्टीको महत्त्वलाई धेरै ध्यान नदिए जस्तो, ख्याल नगरे जस्तो अथवा बेवास्ता गरे जस्तो अवस्था राखिरह्यो भने त्यो नै उनका निम्ति भविष्यमा प्रत्युत्पादक पनि हुन जान सक्छ। चौथो विषय हो प्रधानमन्त्रीका रूपमा उनले राष्ट्रपतिसँग नगरिरहेको भेट। कतिपय शपथ ग्रहण कार्यक्रममा एकाध पटक जम्का भेट जस्तो अथवा संक्षिप्त भेट जस्तो भए पनि त्यहाँ खासै संवाद राष्ट्रपति र प्रधानमन्त्रीको बीचमा हुन सकिरहेको छैन। त्यस पश्चात पनि भेट भएको छैन। राष्ट्रपतिकोमा प्रधानमन्त्री कम्तीमा 15 दिनमा भेट गर्ने यसअघिको प्रचलन थियो। संविधानको प्रावधान अनुसार पनि प्रधानमन्त्रीले राष्ट्रपतिलाई सुसूचित गरिरहनु पर्ने हुन्छ विशेष विशेष कालखण्डमा। त्यो अहिले भइरहेको छैन। शपथ ग्रहण गरे यता प्रधानमन्त्रीले राष्ट्रपतिलाई भेट्न चाहिरहेका छैनन्। राष्ट्रपति व्यक्तिको रूपमा मन नपर्न पनि सक्छ, तर त्यो एउटा संस्था हो र अहिलेको हाम्रो जुन प्रणाली छ त्यसको मुख्य धरोहर पनि हो। त्यसलाई इग्नोर गरिरहँदाखेरि फरक खालको सन्देश पनि जाने हुन्छ। यहाँनिर सत्तारूढ पार्टीको सभापतिका हैसियतमा रवि लामिछानेले त्यो भूमिका खेल्न खोजिरहेको पनि देखिन्छ। प्रधानमन्त्रीले यो सबै चिजहरूलाई र यसको कन्सिक्वेन्सेसहरूलाई ध्यानमा राख्न जरुरी छ। प्रधानमन्त्री कसरी प्रस्तुत हुने, सार्वजनिक रूपमा कसरी देखा पर्ने भन्ने विषयसँग जोडिएको पाँचौँ बुँदा हो संयुक्त राष्ट्रसङ्घको आसन्न महासभा।
त्यहाँ सामान्यतया प्रधानमन्त्री अथवा परराष्ट्र मन्त्री अथवा तोकिएका कुनै पनि मन्त्री जाने प्रचलन छ, तर यस पटक प्रधानमन्त्री आफै त्यहाँ जाँदाखेरि बढी उपयुक्त हुने देखिन्छ। यो सेप्टेम्बरमा त्यहाँ महासभामा नेपाली प्रधानमन्त्रीले सम्बोधन गर्दाखेरि अन्तर्राष्ट्रिय एटेन्सन पनि हुनसक्छ, किनभने हाम्रोमा जेनजी विद्रोह भएको छ। यस किसिमको चुनावबाट प्रधानमन्त्री चयन भएको व्यक्ति अर्थात् बालेन्द्र शाहप्रति एक खालको अन्तर्राष्ट्रिय चासो पनि छ र त्यहाँनिर यो देशले, नेपालले आफ्ना कुराहरू राख्ने एउटा अवसर पनि पाउनेछ। त्यो अवसरलाई प्रधानमन्त्री बालेन्द्र शाहले गुमाउन हुँदैन जस्तो मलाई लाग्छ। अन्त्यमा म पुरानै कुरालाई एकपटक दोहोऱ्याएर यो भिडियोलाई बिट मार्न चाहन्छु। त्यो के भने काउन्टर कल्चरल मुभमेन्टको पृष्ठभूमिबाट आएका प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो पुरानो बालेनको धङधङीलाई जति चाँडो त्याग्न सक्छन्, नभए पनि कम्तीमा मिनिमाइज गर्न सक्छन्, उनलाई आगामी बाटोहरू त्यति नै सहज हुनेछ। उनलाई पुरानो मनोविज्ञानले पछाडि नै फर्काउन कोसिस गर्नेछ, उनी अगाडि बढ्नुपर्नेछ। त्यसैले यो गोलचक्करमा नअल्झिने हो भने उनले आफूलाई जति सक्दो चाँडो रूपान्तरित गर्नुपर्छ, अगाडि बढाउनुपर्छ, बालेन्द्र शाह नै बनाउनुपर्छ। हामीले चाहेको प्रधानमन्त्री बालेन्द्र शाह हो। अहिले उनले आफ्नो ऱ्यापर बालेनको भूमिकालाई मिनिमाइज नै गर्नुपर्छ, मलाई त्यस्तो लाग्छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा कृपया लेख्नुहोला। धन्यवाद।